स्वागत छ यहाँहरूलाई स्टक मार्केट च्यानलमा। सदा अझै नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु नेप्सेको विकली अपडेट गर्नेछु। नेप्सेको विकली टाइम फ्रेममा, आवरली टाइम फ्रेममा, डेली टाइम फ्रेममा, सबै टाइम फ्रेममा एनालिसिस गर्नेछु। तर मेन चाहिँ हाम्रो चाहिँ आज विकलीलाई चाहिँ मेन फोकस गर्नेछौँ। हामी सेक्टर रोटेसन गर्नेछौँ विकलीमा। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन वा युट्युबमा नयाँ हुनुहुन्छ भने युट्युबमा गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिक रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्नु पाउनुहुन्छ। थप जानकारीका लागि कृपया च्यानलमा आएको भिडियोहरूलाई कमेन्ट गर्नुहोला र के कस्तो स्टकको एनालिसिस यहाँहरूले रुचाउनुहुन्छ त्यो स्टक एनालिसिस म यहाँहरू समक्ष लिएर आउनेछु। कृपया स्टकको नाम कमेन्ट गरेर बताउनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहेँ। सबैभन्दा पहिलो त आज हामी नेप्सेको यो विकली अपडेटलाई चाहिँ हामी सबैभन्दा पहिले यो मेरो लगानीबाट मैले उद्धृत गरेको यो डेटाबाट हेरौँ। सबैभन्दा पहिले यो देख्न सक्नुहुन्छ, यो लास्ट विक गत साता 2677मा बन्द भएको बजार यो साता आएर 2734.60मा आएर बन्द भएको छ। अति नै राम्रो रहेको छ, 57.06 रहेको छ, जुन चाहिँ 2.13% चाहिँ बढेको हामीले देख्न सक्छौँ। 57 अङ्कले बढेको रहेछ। र सेन्सिटिभ इन्डेक्समा पनि हामीले हेर्छौँ भने 468देखि 473 भनेपछि यो साता 5.01 अङ्कले चाहिँ यसमा पनि हामीले बढेकै नै देख्यौँ होइन। त्यसै गरी फ्लड इन्डेक्समा पनि मजाले बढेको रहेछ 3.37 अङ्कले। अनि त्यसै गरी सेन्सिटिभ फ्लड इन्डेक्समा पनि 1.97 अङ्कले बढेको रहेछ भने अर्को कुरा हामीले यो हेर्न सक्छौँ, यो देख्न सक्छौँ टोटल टर्नओभरमा पनि लगभग कतिको फरक रहेको छ भने 5.83 अर्बको रहेको थियो नि। भनेपछि टोटल कारोबारमा चाहिँ कारोबार रकममा चाहिँ यो गत साताभन्दा चाहिँ यो लास्ट विकको यो कारोबार रहेको छ गत साताको, र अहिले भर्खरै आएको सातामा चाहिँ अलिकति हल्का घटेको चाहिँ हामी देख्न सक्छौँ है। त्यसै गरी टोटल ट्रेडेड सेयरहरूमा पनि लगभग 1.2 भनेपछि घटेकै देख्छौँ। टोटल ट्रान्जेक्सन चाहिँ कुरा गर्छौँ भने 16,907 किता सेयरहरू चाहिँ टोटल बढेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो चाहिँ बढेको रहेछ। टोटल स्क्रिप्ट्सहरू पनि 364बाट 345मा घटेकै रहेछ। र मार्केट क्यापको कुरा गर्ने हो भने 46 खर्बको रहेको थियो भने 46 खर्ब 99 अर्ब भनेपछि मार्केट क्याप चाहिँ बढेको रहेछ। यो चाहिँ राम्रो कुरा हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यसै गरी अर्को यो नेप्सेका इन्डेक्सहरूलाई पनि हेर्छौँ भने यसरी देख्न सक्नुहुन्छ। गत साता 10,612मा रहेको थियो यो म्यानुफ्याक्चर, 436.32 अङ्कले बढेको रहेछ, अत्याधिक मात्रामा बढेको रहेछ। यसरी चाहिँ 4.11%ले बढेको रहेछ। 11,049मा आएको अवस्था देखिन्छ अहिले यो साता। यो राम्रो सङ्केत हो। ट्रेडिङ इन्डेक्स पनि लगभग 119 अङ्कले बढेको रहेछ। सबै इन्डेक्सहरू हेर्छौँ देख्न सक्नुहुन्छ सबै बढेको रहेछ। यो नन लाइफ इन्सुरेन्स चाहिँ घटेको रहेछ 34 अङ्कले भने गत साता 11,043मा 11,008मा आएको रहेछ। भनेपछि सबै इन्डेक्सहरू लगभग बढेको छ। 119 अङ्कले बढेको रहेछ, 116 अङ्कले यो बढेको रहेछ। यो होटल एन्ड टुरिज्म 201 अङ्कले बढेको रहेछ। यो अदर इन्डेक्स देख्न सक्नुहुन्छ 52 अङ्कले बढेकै रहेछ। त्यसै गरी डेभलपमेन्ट इन्डेक्स 146 अङ्कले बढेकै रहेछ। ब्याङ्किङ इन्डेक्स पनि 28.52 अङ्कले बढेकै रहेछ र इन्भेस्टमेन्ट इन्डेक्स पनि बढेकै रहेछ। त्यसै गरी फाइनेन्स इन्डेक्स पनि बढेकै रहेछ। त्यसै गरी लाइफ इन्सुरेन्स पनि बढेकै रहेछ। माइक्रो फाइनेन्स इन्डेक्स पनि 20 अङ्कले चाहिँ बढेकै रहेछ। भनेपछि समग्र इन्डेक्सहरू चाहिँ हामी हेर्छौँ भने गत साता बढेरै बन्द भएको रहेछ। किनभने चाहिँ यो साता गत साता र अहिलेको साताको कुरा गर्छौँ भने मजाले बढेको रहेछ र देख्न सक्नुहुन्छ यसरी बढेको रहेछ। 34.41 अङ्कले चाहिँ नन लाइफ मात्रै बढेको रहेछ, अरू सबै चाहिँ हामीले के नन लाइफ मात्रै घटेको रहेछ, अरू सबै बढेको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। आज टप गेनर्समा यो साताको टप गेनर्समा हामी हेर्छौँ भने यो देख्नुहुन्छ गत साताको 323मा यो इसिएल रहेको थियो, अहिले आएर 651मा आइपुगेको छ, 101 अङ्कले बढेको रहेछ। एसएबिबिएल पनि देख्न सक्नुहुन्छ 1160मा आइपुगेको छ, 914मा रहेको स्टक। एसएनओआरएल स्नो रिभर्स देख्न सक्नुहुन्छ 803बाट 900 लगभग 979सम्म आइसकेको अवस्था देखिन्छ। आरएलआइएलको पनि 799बाट 970मा आएको छ। कालाङ्गाको पनि 497बाट 601मा आएको अवस्था चाहिँ देखिन्छ। यसै गरी यो कुठुली बोकरीको देख्न सक्नुहुन्छ विकली लुजरमा पनि हामी हेर्छौँ भने यसले चाहिँ 1050मा आएको अवस्था देखिन्छ, घटेको रहेछ 40 अङ्क, 12.06%ले घटेको रहेछ। एलयुके पनि देख्न सक्नुहुन्छ, यो पनि लुम्बिनी उन्नति कोष। मकरको पनि देख्न सक्नुहुन्छ 450।
मा आएको अवस्था देखिन्छ, 78बाट घटेको रहेछ। एसबिएससी यो म्युचुअल फन्ड, यो एनआइबिसी पनि देख्न सक्नुहुन्छ 825बाट चाहिँ 786मा चाहिँ आएको देखिन्छ है यो नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड। त्यसै गरी हामी आजको टेक्निकल अवस्थातिर जाउँ। स्टकहरूको टेक्निकल अवस्था के कस्तो रहेको छ त्यो पनि हामी बुझौँ। चार्टतिर जाउँ। सबैभन्दा पहिलो हामी यो औली चार्टबाट चाहिँ विश्लेषण गरौँ के कस्तो अवस्था सिर्जना गरेको छ त। सबैभन्दा पहिलो सपोर्ट र रेसिस्टेन्टको कुरा गरौँ। अहिले भर्खरैको अवस्थामा मैले विगतका दिनहरूमा पनि भन्दै आएको छु, यो सपोर्ट देख्न सक्नुहुन्छ 2550देखि लिएर 2600को यो स्ट्रङ डिमान्ड एरियाबाट बजार फर्केको थियो र 2671 माथि सस्टेन भएको देखिन्छ। यो एरियामा देख्न सक्नुहुन्छ, यो एरियामा कन्सोलिडेसन गर्दै गरेको अवस्था चाहिँ हामी देख्न सक्छौँ। अझै ठुलो गरेर हेरौँ। अब यही एरियामा देख्नुहुन्छ, यो ठ्याक्क हायर हाई बनायो अनि हायर लो बनायो अनि फेरि फर्केर गएको थियो अनि यही एरियामा कन्सोलिडेसन गर्दै तल आएको छ। अब देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ यसले, मैले पहिला पनि भनेको थिएँ, यो एरियालाई यसले ब्रेकडाउन गर्न चाहिँ भएन भनेर भनेको थिएँ। तर यो देख्न सक्नुहुन्छ यो एरिया चाहिँ यसको मेन सपोर्ट एरिया नै रहेको छ, यहाँ जहाँबाट चाहिँ यसले क्यारेक्टर चेन्ज गरेको छ, तर यहाँबाट चाहिँ फर्किएर गएको छ, यही एरियामै आएको छ। देख्न सक्नुहुन्छ यही एरिया, यही हाराहारीमा चाहिँ कन्सोलिडेसन गरेको छ। अब यसको टार्गेट भनेको 2700 लगभग 83 चाहिँ रहन सक्ने सम्भावना देखिन्छ है। यसलाई पनि ब्रेकआउट गऱ्यो भने चाहिँ अझै राम्रो हुन्थ्यो भन्ने कुरा, अर्ली टाइम फ्रेममा चाहिँ राम्रै सेटअप बनाएको रहेछ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अबको स्विङ ट्रेडका लागि चाहिँ हामी रेडी हुनुपर्ने आवश्यकता चाहिँ देखिन्छ है समग्रमा। यसरी यो यसबाट हेर्ने मुभिङ एभरेजबाट हेर्नु एकदम सँगसँगै हिँडेको थियो, एकदम मजाले राम्रो अवस्थामा सिर्जना गरेर बसेको अवस्था देखिन्छ मुभिङ एभरेजबाट। त्यसै गरी यो मुभिङ एभरेज च्यानलबाट पनि मैले भनेको थिएँ, च्यानललाई पनि ब्रेकआउट गरेर माथि गइसकेको अवस्था देखिन्छ। यो पनि राम्रै अवस्था सिर्जना गरेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। र बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने देख्न सक्छौँ मिडल ब्यान्डलाई भन्दा माथि आइसकेको अवस्था देखिन्छ। एकदम सबै इन्डिकेटरबाट हेर्छौँ भने अब बाई गर्ने बेला चाहिँ भएको हो, बुल चाहिँ सुरु भएको भन्ने कुरा हामी यसरी बुझ्न सक्छौँ। त्यसै गरी यो डेली टाइम फ्रेममा पनि हेरौँ। डेली टाइम फ्रेममा त यसरी देख्न सक्नुहुन्छ, मैले पहिला पनि भनेको 2674को यो स्ट्रङ डिमान्ड एरिया छ, यसलाई ब्रेकआउट गरेर गयो भने माथि सस्टेन भयो भने हामीले के बुझ्न सक्छौँ, यो 2785 टार्गेट रहनेछ भनेको थियो। अहिले त्यही टार्गेट पछाउँदै गरेको छ। यही एरियामा चाहिँ सस्टेन हुन खोजेको जस्तो छ। यो एरियालाई चाहिँ ब्रेकडाउन अब नगर्ला जस्तो छ। अब यही एरियामा चाहिँ हामी सर्ट टर्मको लागि खेल्छौँ भने यहाँबाट यहाँसम्म एउटा स्विङ चाहिँ यसले कन्टिन्युली दिन सक्छ भन्ने कुरा हामी कन्सोलिडेसनै भयो भने पनि 2674देखि लिएर 2785सम्म चाहिँ एउटा स्विङ चाहिँ हामीले पाउन सक्छौँ। अब यसलाई ब्रेकआउट गरेर गयो भने त भन्न सकिँदैन, यो एरियामा जान सक्छ अनि यो एरियालाई पनि ब्रेकआउट गरेर 2900 यहाँसम्मको यात्रा चाहिँ गर्न सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी देखिन्छ। केही इन्डिकेटरबाट हेर्छौँ भने सबैभन्दा पहिले यो देखाउँ मुभिङ एभरेजबाट। मैले पहिला पनि भनेको थिएँ बियर रहेको थियो, आजबाट सुरु भएको छ। देख्न सक्नुहुन्छ यो 1 2 3 4 5 दिन, 5 दिनको कारोबार अगाडि के गरेको छ, यहाँबाट चाहिँ बुलको सङ्केत गरेको छ भनेर मैले अस्ति नै पनि भनेको थिएँ। अहिले पनि सेम त्यस्तै कन्डिसन रहेको छ, बुल सुरु भएको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यो मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेज हो। यसलाई ब्रेकडाउन गरेर गयो भने अनि बल्ल हाम्रो यो सपोर्टलाई हेर्नुपर्ने हुन्छ भन्ने कुरा म फेरि दोहोऱ्याउन चाहेँ। त्यसै गरी यो मुभिङ एभरेज च्यानलभन्दा पनि माथि रहेको छ, यो राम्रो सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दा एकदम राम्रो सङ्केतमा आइसकेको छ बजार। बजारले परिक्रमा गर्दा गर्दा अहिले एकदम राम्रो आएको छ। यो टार्गेट चाहिँ यसले पक्का पनि चेस गर्छ। यो साता यो टार्गेटलाई चेस गर्यो भने यसलाई यो पर्खाललाई भत्काएर गयो भने 2875को नेक्स्ट को लागि चाहिँ यसले टार्गेट राख्न सक्ने सम्भावना देखिन्छ। त्यसै गरी यो बोलिङ्गर ब्यान्डबाट पनि हामीले देख्छौँ, बोलिङ्गर ब्यान्डभन्दा माथि आइसकेको छ, अप्पर ब्यान्डलाई पनि ब्रेकआउट गर्न खोजेको छ, तन्काएको जस्तो देखिन्छ, राम्रो अवस्था सिर्जना गरेर बस्दै गरेको अवस्था चाहिँ हामी देख्छौँ। र इचिमोकोबाट पनि यसरी हेर्छौँ भने देख्न सक्नुहुन्छ क्लाउडहरू तलतिर आउँदै गरेको अवस्था छ, क्लाउडभित्र पसिसकेको छ। अब क्लाउडलाई पनि ब्रेकआउट गरेर गयो भने यसको यात्रा भनेको समग्रमा हामी माथि नै जाने हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। पहिलो देख्न सक्नुहुन्छ यहाँबाट ब्रेकआउट भयो, अबको टार्गेट भनेको कति हुनेछ त भनेर हेर्छौँ भने 2788 चाहिँ यसको टार्गेट रहनेछ है। त्यसरी विकलीमा हेरौँ। अब विकलीमा पनि सबभन्दा पहिलो सपोर्ट रेजिस्टेन्सको कुरा गरौँ हामी। यो देख्न सक्नुहुन्छ यसलाई सपोर्ट रेजिस्टेन्सको मान्छौँ हामी, यसलाई स्ट्रङ डिमान्ड एरिया रहेको छ यो एरिया, त्यस कारणले गर्दा यो एरियाबाट फर्केको छ अहिले भर्खरको अवस्थामा 2464देखि लिएर 2516को एउटा स्ट्रङ यो डिमान्ड एरिया रहेको छ, जसलाई ब्रेकआउट गरेन, तलतिर आएन। अनि त्यसपछि चाहिँ यो एरियालाई चाहिँ सपोर्ट लिएर 2605लाई सपोर्ट लिएर मजाले के गरेको छ त 2776तिर जाँदै गरेको अवस्था चाहिँ देख्छौँ हामी। तर विकलीमा चाहिँ अझै पनि ट्रेन्ड कन्फर्मेसन चाहिँ हामीले पाएका छैनौँ। फेरि पनि यो देख्न सक्नुहुन्छ यो एरिया, यो डिमान्ड एरिया देख्न सक्नुहुन्छ, यो पनि यहाँ डिमान्ड एरिया रहेको छ, यहाँ पनि डिमान्ड एरिया यस्तो सपोर्ट लिएको छ, यही एरियामा आएर फर्केको थियो, यहीँबाट फर्केको थियो। यसलाई ब्रेकआउट गरेर गयो भने भोलिका दिन यसको देख्न सक्नुहुन्छ 2965सम्म चाहिँ विकलीमा चाहिँ हामी देख्न सक्छौँ। तर अझै पनि कन्फर्मेसनका लागि चाहिँ हामीले के गर्नु पर्यो त भनेर हेर्छौँ भने यो एरिया देख्न सक्नुहुन्छ। यो एरियालाई चाहिँ यो ट्रेन्ड लाइनलाई यसरी हामी तानेर हेर्छौँ भने अब भर्खरैको अवस्थामा चाहिँ ट्रेन्ड लाइनलाई ब्रेक आउट चाहिँ गरिसकेको छ, यसलाई ब्रेकआउट चाहिँ गरेछ, मजाले ब्रेकआउट चाहिँ गरिसकेको छ। अब ब्रेकआउट गर्नुको सट्टा अब चाहिँ माथि जान सक्ने सम्भावना चाहिँ बढीभन्दा बढी रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है अहिलेको अवस्थामा। त्यसै गरी विभिन्न इन्डिकेटरबाट हेर्नु, एमएससीबाट मजाको देख्न सक्नुहुन्छ, ब्रेकआउट गर्न खोजेको छ, एमएससीभित्र पसेको छ विकलीमा पनि। मुभिङ एभरेज च्यानलबाट हेर्छौँ भने यसबाट पनि यसरी हामी यसलाई हेर्छौँ भने मजाको एउटा बुल यहाँसम्म आएको थियो होइन, अनि त्यहाँदेखि फेरि बुललाई चाहिँ समाप्त गरेर बियरमै छ अझै पनि। अब यो भित्र पस्ने बित्तिकै हामीले चाहिँ के देख्छौँ त, यो 2770 यो 2784 ब्रेकआउट गर्ने बित्तिकै फेरि बुल सुरु भएको भन्ने कुरा हामी विकलीमा पनि देख्न सक्छौँ। तर विकलीमा चाहिँ अझै ट्रेन्ड कन्फर्म चाहिँ गरेको छैन है, तर डेली र सर्ट टर्ममा चाहिँ पुरै कन्फिडेन्टली गरिसकेको अवस्था चाहिँ देख्छौँ। अब बोलिङ्गर ब्यान्डबाट पनि हेर्छौँ भने यस्तै छ कन्डिसन छ, मिडिल ब्यान्डलाई ब्रेकआउट गर्न खोजेको जस्तो देखिन्छ विकलीमा। अब यो मिडिल ब्यान्डलाई ब्रेकआउट गर्ने बित्तिकै विकलीमा पनि एउटा लामो ट्रेन्ड कन्फर्मेसन हामी पाउँछौँ है, स्ट्रङ बुलको चाहिँ कन्फर्मेसन हामी पाउँछौँ। त्यही इचिमोको पनि हेरौँ। अब इचिमोकोबाट पनि यसरी हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा इचिमोको क्लाउडबाट हेर्छौँ, क्लाउडले ठ्याक्कै देख्न सक्छ यो एरियालाई ब्रेकआउट गर्यो भने क्लाउडभन्दा माथि जान्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। क्लाउडले पनि बुल सिग्नल जेनेरेट गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। त्यस कारणले गर्दाखेरि विकलीमा चाहिँ समग्रमा हेर्छौँ भने अब हामीले चाहिँ वेट गर्ने भनेको चाहिँ यो ट्रेन्ड लाइनलाई हो। यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरिसकेको छ। अब यो देख्न सक्नुहुन्छ यो 2770लाई 84 लगायत यसलाई चाहिँ अब चाहिँ के गर्नु पर्यो, ब्रेकआउट गर्नु पर्यो। यसलाई ब्रेकआउट गर्यो भने चाहिँ विकलीबाट पनि हायर हाई कन्फर्म हुन्छ, किनकि यहाँ हायर लो यहाँ देख्नुहुन्छ हायर हाई बनायो, हायर लो बनायो, लोयर हाई बनायो, लोयरलाई हाई बनाएर तलतिर आएको थियो, तर यहाँबाट सपोर्ट लिएर फेरि के गरेको छ त बजार फर्किन खोजेको जस्तो देखिन्छ। अब राजनीतिक तरङ्गहरू सबै समाप्त भएको अवस्था देखिन्छ। प्रधानमन्त्रीबाट पनि लगभग सकारात्मक टिप्पणीहरू आइरहेको अवस्था छ। त्यस कारणले गर्दा अब यो साता चाहिँ बजारले चाहिँ के कस्तो गर्छ त भन्ने कुरा चाहिँ फाइनल हामीले चाहिँ देख्न सक्छौँ है। त्यस कारणले गर्दा अब हामी रेडी भएर बस्दा चाहिँ राम्रै होला जस्तो मलाई लाग्छ। फेरि पनि केही इन्डिकेटरबाट हामी हेर्नेछौँ है आजको दिन यो विकलीलाई। तर यो मन्थली पनि हेरौँ, मन्थलीको सपोर्ट यो रहेको छ, यो सपोर्टभन्दा तल आएन, यो राम्रो सङ्केत हो। यो देख्न सक्नुहुन्छ टार्गेट 3029को रहेको छ। अब यसलाई ब्रेकआउट गरेर गयो भने यसको यात्रा भनेको 3209 हुनेछ, अल टाइम हाईतिर जान खोजेको जस्तो देखिन्छ है। अब चाहिँ पक्का पनि अल टाइमतिर जाला जस्तो छ, यस्तो मजाको एउटा क्यान्डलस्टिक फर्म गरेको छ। अब सेम क्यान्डलस्टिक आगामी साता पनि फर्म गर्यो भने हामी बुझ्न सक्छौँ कि अब बजारले चाहिँ लगभग यो एरियालाई चाहिँ ब्रेकआउट गर्छ भनेर। अब हेर्दै जाउँ कस्तो हुन्छ भन्ने कुरा हो, हामीले प्रिडिक्सन गर्ने हो, तर हुन पनि सक्छ नहुन पनि सक्छ, यो चाहिँ हामीले डिपेन्डेन्ट भएर चाहिँ बस्नुपर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि सबैको सुन्ने हो, तर डिसिजन भनेको चाहिँ आफ्नै नै लिने हो भन्ने कुरा यो चाहिँ हामीले याद राख्नु पर्यो। इचिमोबाट हेर्छौँ भने यस्तो मजाको देख्न सक्नुहुन्छ, बुल सेटअप बनाउन खोजेको जस्तो देखिन्छ, माथि नै छ, यो राम्रो सङ्केत हो। त्यसै गरी यो मुभिङ एभरेज 50 डेजको मुभिङ एभरेजले बुल सिग्नल जेनेरेट गरिसकेको छ मन्थलीमा, राम्रो कुरा हो। अनि त्यसै गरी यो बोलिङ्गर ब्यान्डबाट पनि देख्न सक्नुहुन्छ, मिडिल ब्यान्डलाई ब्रेकआउट गरेको छ, राम्रो सङ्केत छ मन्थलीमा। त्यसै गरी एमएससी मुभिङ एभरेज च्यानललाई पनि देख्न सक्नुहुन्छ, प्रवेश गरिसकेको छ, अब ब्रेकआउट मात्रै गर्न बाँकी मात्रै रहेको छ भन्ने कुरा समग्रमा हामी बुझ्न सक्छौँ है। त्यसै गरी केही इन्डिकेटरबाट पनि हेरौँ। सबैभन्दा पहिले यो आरएसआईलाई हेरौँ, रिलेटिभ स्ट्रेङ्थ इन्डेक्सबाट पनि। अब आरएसआईबाट पनि देख्न सक्नुहुन्छ अहिले भर्खरैको अवस्थामा मजाको यो बुलिस क्रिएट गरेर गएको थियो, अब यही एरियामा आएको छ, यो एरियालाई ब्रेकआउट गरेको छ, राम्रो छ सङ्केत। अब यहीँबाट आरएसआईले पनि के गर्नुपर्ने हुन्छ त, यसलाई ब्रेकआउट गर्ने बित्तिकै आरएसआई भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने न्युट्रल जोनमै रहेको छ भन्ने कुरा हामी बुझ्छौँ, नाइदर सोल्ड न ओभरबोट रहेको छ, एकदम न्युट्रल जोनमा छ भन्ने कुरा आरएसआईबाट चाहिँ स्पष्ट रूपमा हामी देख्न सक्छौँ है। त्यसै गरी यो स्टोकेस्टिक आरएसआईको पनि हेरौँ। अब स्टोकेस्टिक आरएसआईको पनि यसरी हेर्छौँ भने स्टोकेस्टिक आरएसआईले बुल सिग्नल जेनेरेट गरेको छ, राम्रो सङ्केत हो भन्ने कुरा हामी बुझ्न सक्छौँ। र अन्त्यमा एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट कस्तो सिग्नल जेनेरेट गरेको छ त भनेर हामी यो म्याक्डीबाट पनि हेर्छौँ भने, सरी एमएससिडीबाट हेरौँ, एमएससिडीबाट हेऱ्यो, एमएससिडीबाट म्याक्डीबाट। अब यसरी हेर्छौँ भने एमएसिडीले पनि लगभग बुलिस सिग्नल दिन खोजेको जस्तो देखिन्छ, यहाँबाट फर्किएको जस्तो देखिन्छ, देख्न सक्नुहुन्छ।
अब यो फर्केर गयो भने विकलीमा एकदम स्ट्रङ बुलिस मोड आउन सक्ने सम्भावना चाहिँ बजारमा हामी देख्छौँ। अब यसले चाहिँ ब्रेकआउट गर्यो भने भन्ने कुरा भनेपछि यो साता चाहिँ हामीले चाहिँ सबै कुरा लिगहरू हेरे तापनि, लिग क्वार्टर फाइनल हेरे तापनि यो साता चाहिँ हामीले के देख्न सक्छौँ त फाइनल खेल चाहिँ देख्न सक्छौँ। अब बुल या त बियरको फाइनल खेल चाहिँ यो साता चाहिँ कन्फर्मेसन आउन सक्ने सम्भावना बढीभन्दा बढी रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अहिले चाहिँ मजाको बुलिस मोडमै गइसकेको अवस्था चाहिँ बजार चाहिँ रहेको छ भन्ने कुरा समग्रमा म यहाँहरूलाई जानकारी गराउन चाहेँ है। त्यसै गरी आजको सेक्टरलाई पनि हेरौँ हामी के कस्तो सिर्जना गरेको छ त। सबैभन्दा पहिलो सेक्टर हामी यो हेर्दै जाउँ, विकलीमै हेरौँ सेक्टरहरूलाई पनि, विकली टाइम फ्रेममै हेरौँ। अब विकली टाइम फ्रेममा यसरी हामी सेक्टरलाई हेर्छौँ भने अहिले भर्खरको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ। यो ट्रेडिङ इन्डेक्सलाई हेरौँ। ट्रेडिङ इन्डेक्सको देख्न सक्नुहुन्छ एकदम सपोर्ट एरियालाई ब्रेकआउट गरेको छ, राम्रो छ, हायर हाई बनाउन खोजेको जस्तो देखिन्छ। अब यसलाई ब्रेकआउट गर्नुपर्ने थियो तर गरिसकेको अवस्था चाहिँ छैन, वेट एन्ड वाच गरौँ। इन्भेस्टमेन्टमा हेर्छौँ भने इन्भेस्टमेन्टमा पनि बुलिस सिग्नल जेनेरेट गरेर माथि गइसकेको अवस्था छ, तर अझै पनि कन्फर्मेसन चाहिँ हामीले लिएका छैनौँ, पाएका छैनौँ। यसलाई चाहिँ मजाले यहाँसम्म 105सम्म आएर यहाँबाट रिटेस्ट गऱ्यो भने बल्ल गएर कन्फर्मेसन पाउँछौँ। ब्याङ्किङको कुरा गर्ने हो भने ब्याङ्किङमा चाहिँ देख्न सक्नुहुन्छ हायर हाई बनाएको थियो, हायर लो बनाएर लोयर हाई बनाएको थियो, तर बनायो हायर हाई बनायो फेरि। अब चाहिँ यो एरिया देख्न सक्नुहुन्छ 1472 चाहिँ ब्रेकआउट हुनु भएन, ब्रेकडाउन हुनु भएन ब्याङ्किङमा। यो जबसम्म ब्रेकडाउन हुँदैन तबसम्म यही माथि कन्सोलिडेसन हुन्छ भने राम्रै राम्रै कुरा हो। टार्गेट भनेको 1572सम्म चाहिँ जाने चान्सेसहरू ब्याङ्किङमा रहेको छ भन्ने कुरा है। ब्याङ्किङले चाहिँ ट्रेन्ड कन्फर्म गर्न लागेको जस्तो देखिन्छ। अब चाहिँ यसले करेक्सन लियो भने कस्तो हुन्छ भन्ने कुरा त्यसमा चाहिँ हामीले विचार पुऱ्याउनु पर्ने हुन्छ। अब यसको पनि देख्न सक्नुहुन्छ अझै lower high lower low lower low बनाएर अब यो एरिया देख्न सक्नुहुन्छ 6033लाई ब्रेकआउट गर्नु भने डेभलपमेन्ट ब्याङ्कले पनि आफ्नो एउटा स्विङको लागि रेडी हुन्छ। होटलको हेरौँ, होटलको पनि त्यस्तै रहेको छ। अब 7913लाई ब्रेकआउट गर्नुपर्ने हुन्छ यसले ट्रेन्ड कन्फर्मेसनको लागि, वेट एन्ड वाच गरौँ होटलमा। तर राम्रा राम्रा स्टकहरू चाहिँ हेर्दै हुन्छ। त्यसै गरी समग्रमा माइक्रो फाइनेन्सको पनि यसरी कुरा गर्छौँ भने अझै यसले कन्फर्मेसन दिएको छैन, त्यस कारणले नबढेको पनि हुनसक्छ। लाइफ इन्सुरेन्समा पनि अझै कन्फर्मेसन पाएका छैनौँ हामी। नन लाइफमा पनि हेर्छौँ भने त्यस्तै रहेको छ, अझै कन्फर्मेसन हामीले पाएको छैनौँ। यो एरियालाई ब्रेकआउट गऱ्यो भने बल्ल हामी कन्फर्मेसन पाउँछौँ। हाइड्रोको कुरा गर्ने हो भने हाइड्रोले चाहिँ मजाको बनाउनु त गएको छ माथि, तर लोयर हाई चाहिँ रहेकै छ, ट्रेन्ड चाहिँ लोयर ट्रेन्डमै छ। अझै पनि कन्फर्मेसनको लागि 4152 चाहिँ हाइड्रोमा चाहिँ जानुपर्ने हामी देखिन्छ। अब यसले चाहिँ के कस्तो हुन्छ, higher high higher low lower high बनाएर तलतिर आएको थियो। यो एरियालाई ब्रेकआउट गर्ने बित्तिकै 3977लाई ब्रेकआउट गर्ने बित्तिकै यसको पनि हायर हाई कन्फर्मेसन हुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है। समग्रमा कति ब्याङ्किङको भनेपछि है यसरी चाहिँ यो एरियालाई चाहिँ यसले के गर्नुपर्ने हुन्छ त ब्रेकआउट गर्नुपर्ने हुन्छ 3559लाई। बल्ल गएर चाहिँ यो हाइड्रो पावरबाट पनि हामी कन्फर्मेसन पाउँछौँ। र फाइनेन्सको कुरा गरौँ, अब फाइनेन्सको पनि यसरी हेर्छौँ भने अझै कन्फर्मेसन दिएको छैन, तर कन्सोलिडेसन फेसमै छ, राम्रै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। यसको चाहिँ अझै अदर्सको लागि चाहिँ वेट गर्नुपर्ने हुन्छ। जबसम्म यो एरियालाई ब्रेकआउट गर्दैन 2204लाई तबसम्म चाहिँ कन्फर्मेसन पाउँदैनौँ। म्यानुफ्याक्चरमा पनि हेर्छौँ भने सेम कन्डिसन रहेको छ, तर हायर हाई चाहिँ कन्फर्म छ यसको, हायर हाई हायर लो बनाएर माथि गइसकेको छ म्यानुफ्याक्चरिङले, तर हायर हाई बनायो, हायर लो बनाएको छ। फेरि यो एरियालाई ब्रेकडाउन गर्नु भएन 9600। अब चाहिँ यसको टार्गेट भनेको 12100, म्यानुफ्याक्चरमा चाहिँ राम्रो छ, 12106सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्दै।